नमस्कार सम्पूर्ण साथीहरूमा। आजको क्लासमा हामी नेपालको भूगोल सम्बन्धी 45वटा प्रश्न उत्तरहरू हेर्नेछौँ, महत्त्वपूर्ण जीके प्रश्नहरू। ल आजको क्लास सुरु गरौँ। पहिलो प्रश्न है त, नेपाल कुन महादेशमा अवस्थित रहेको छ? ल एमा छ एसिया, बीमा छ युरोप, सीमा छ अफ्रिका, डीमा छ अस्ट्रेलिया। साथीहरू मैले सजिलोबाट सुरु गरेँ, यसको सही जवाफ हुन्छ अप्सन ए एसिया महादेश, राइट एन्सर है त। हाम्रो देश नेपाल एसिया महादेशको दक्षिणी भागमा अवस्थित एक भूपरिवेष्टित राष्ट्र हो, ल्यान्ड लक कन्ट्री हो, ल्यान्ड लक कन्ट्री हो। यो उत्तरमा चीन र दक्षिण, पूर्व तथा पश्चिममा चाहिँ भारतले घेरिएको छ। ल मैले यति मात्रै भने साथीहरू है। अर्कोमा हेरौँ है, अर्को प्रश्नमा लागौँ साथीहरू, प्रश्न नम्बर 2 मा लागौँ है। प्रश्न नम्बर 2 मा प्रश्न यस प्रकार छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ? नेपालको कुल क्षेत्रफल कति रहेको छ? अप्सन एमा 1,41,181 वर्ग किलोमिटर, अप्सन बीमा 1,47,181 वर्ग किलोमिटर, अप्सन सीमा 1,47,516 वर्ग किलोमिटर, अप्सन डीमा 1,51,181 वर्ग किलोमिटर। ल साथीहरू यसको सही जवाफ हुन्छ के हुन्छ त? अप्सन बी है, 1,47,181 वर्ग किलोमिटर। तर नयाँ नक्सा सार्वजनिक भएसँगै नेपालको चाहिँ क्षेत्रफल चाहिँ 335 वर्ग किलोमिटर बढेको छ साथीहरू है, 335 वर्ग किलोमिटर बढेको छ नयाँ नक्सा अनुसार है त। 1,47,516 वर्ग किलोमिटर भएको छ साथीहरू, 56,956.24 माइल भएको छ है त। अब नयाँ नक्सा अनुसारको कुरा हो यो चाहिँ, हामीले तैपनि यसलाई पनि सम्झिनुपर्छ, त्यसलाई पनि सम्झिनुपर्छ साथीहरू है त। ल अब लागौँ नयाँ अनुसार चाहिँ यो हो है त, सी नम्बरको नयाँ अनुसार चाहिँ हामीले सी नम्बरको चाहिँ सम्झिनु पर्ने हुन्छ। ल साथीहरू अर्को 3 नम्बरमा जाउँ है। 3 नम्बरमा नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत ओगटेको छ? एमा 0.03, बीमा 0.3, सीमा 0.003, डीमा 3 मात्रै छ है। ल 3%। ल हेर्नु, पक्कै पनि साथीहरू यसको सही जवाब के होला त? यसको सही जवाफ हो 0.03% है। ए को राइट एन्सर। नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% के त ओगटेको छ है। ल अर्को प्रश्नमा लागौँ साथीहरू, प्रश्न नम्बर 4 मा है। प्रश्न नम्बर 4 मा प्रश्न यस प्रकार छ साथीहरू है, नेपालले एसिया महादेशको क्षेत्रफलको कति प्रतिशत ओगटेको छ? ल एमा छ 0.03, बीमा छ 0.3, सीमा छ 3, डीमा छ 0.003। ल साथीहरू कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला कतादेखि हुनुहुन्छ, कसको तयारी गर्दै हुनुहुन्छ, एन्सर कमेन्ट गर्नुहोला साथीहरू है। ल 4 नम्बरको पनि यसको सही जवाफ हो 0.3% है, 0.3% है त साथीहरू। ल अर्कोमा जाउँ, पाँचमा एकदम सजिलो छ, तर यस्तै सजिला कुराहरू नजानेपछि अप्ठ्यारो हुन्छ है। ल नेपाल एसियाको कुन भागमा अवस्थित छ? ल हेर्नुहोस् है, एकदमै भनेर आयो भने नेपाल एसियाको कुन भागमा अवस्थित छ भन्दा हामीले के भन्नु पर्यो त? एमा पूर्वी भाग, बीमा पश्चिमी भाग, सीमा मध्य भाग, डीमा दक्षिण भाग। ल नेपाल चाहिँ एसिया महादेशको कुन भागमा अवस्थित छ भनेर सोद्धा चाहिँ हामीले चाहिँ के भन्नुपर्ने छ, के गर्नुपर्ने छ भन्दाखेरि साथीहरू अप्सन सी है त, एसिया महादेशको मध्य भागमा चाहिँ हाम्रो देश पर्दछ साथीहरू। ल अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 6 मा है। प्रश्न नम्बर 6 मा लागौँ साथीहरू। भिडियोलाई लाइक गर्नुहोला है, सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, एन्सर पनि कमेन्ट गर्दै जानुहोला। 6 नम्बरमा नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? ल नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? एमा 858 किलोमिटर, बीमा 885 किलोमिटर, सीमा 880 किलोमिटर, डीमा 855 किलोमिटर। ल यसको राइट एन्सर भनेर केमा लगाउनु पर्यो त? राइट एन्सर केमा लगाउनु पर्यो त? यो क्वेसन आएपछि नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ भनेर आयो भने हामीले अप्सन बी 885 किलोमिटर है, 885 किलोमिटर भनेर यसरी चाहिँ लाउनु पर्यो साथीहरू है। हुन्छ, म तपाईँलाई OMR seat पनि भर्न सिकाउँला है, अलि पछाडि एक्जामहरू अलिकति नजिक आइसके पछाडि। ल प्रश्न नम्बर 7 मा जाउँ साथीहरू। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? नेपालको उत्तर दक्षिण चौडाइ कति छ? अप्सन एमा छ 193, अप्सन बीमा छ 198, अप्सन सीमा छ 139, अप्सन डीमा छ 293। ल नेपालको औसत चौडाइ कति छ 7 नम्बरमा? पक्कै पनि यसको सही जवाफ के हुन्छ त साथीहरू? 193 किलोमिटर भनेर लगाउने है। नेपालको औसत चौडाइ भनेपछि 193, option A is right answer है। ल अर्को प्रश्नमा लागौँ है, प्रश्न नम्बर 8 मा लागौँ, प्रश्न नम्बर 8 मा लागौँ है। नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा छ? ल हेर्नुहोस् त, एमा छ 1127, बीमा छ 1026, सीमा छ 1126, डीमा छ 1027। ल नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा छ 8 नम्बरको? ल यसको सही जवाफ के हो त साथीहरू? 1126 किलोमिटर है, 1126 किलोमिटर बङ्गालको खाडी, बङ्गालको खाडी नजिक पर्छ है नि त, बङ्गालको खाडी। ल बङ्गालको खाडी 1126 किलोमिटर। ल अर्को प्रश्नमा लागौँ साथीहरू, अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 9 मा है, प्रश्न नम्बर 9 मा लागौँ। प्रश्न नम्बर 9 मा प्रश्न यस प्रकार छ है। ल नेपालको सिमानाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्दछ भने भुटान कति टाढा पर्छ? ल हेर्नुहोस्, एमा छ 27, बीमा छ 30, सीमा छ 32, डीमा छ 35। ल नेपालको सिमानाबाट बङ्गलादेश 27 किलोमिटर टाढा छ भने भुटान कति टाढा पर्छ? पक्कै पनि साथीहरू यसको सही जवाफ हुन्छ के हुन्छ त? 32 kilometre, option C is right answer. ल अर्को 10 नम्बरमा जाउँ है, 10 नम्बरको प्रश्नमा यदि विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन ठाउँमा पर्दछ भनेर आयो भने हामीले केमा लाउनु पर्यो त? हेर्नुहोस् त, एमा छ म्याग्दी जिल्लाको बेनीमा, बीमा म्याग्दी जिल्लाको दानामा, सीमा मुस्ताङ जिल्लाको दानामा, डीमा मुस्ताङ जिल्लाको बेनीमा। ल विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन ठाउँमा पर्छ भनेर आयो भने option B right answer, Myagdi जिल्लाको दाना भन्ने ठाउँमा चाहिँ साथीहरू पर्छ है, विश्वको सबैभन्दा गहिरो गल्छी। ल अर्को प्रश्नमा जाउँ, प्रश्न 11। ल प्रश्न 11 मा जाउँ है। विश्वकै सर्वोच्च अग्लो सगरमाथा नेपालको कुन जिल्लामा पर्छ? यो त हामीलाई थाहा भएकै होला। एमा शङ्खसभा, बीमा दोलखा, सीमा सोलुखुम्बु, डीमा ताप्लेजुङ। ल है त साथीहरू, यसको सही जवाफ के त? Option C Solukhumbu. ल अर्को प्रश्नमा, प्रश्न नम्बर 12 मा नेपालको सबैभन्दा होचो भूभाग कुन हो? ल हेर्नु, अप्सन ए झापाको केचनाकल, अप्सन बी धनुषाको मुसरिया, अप्सन सी मोरङको विराटनगर, अप्सन डी सप्तरीको कञ्चनपुर। ल हेर्नु साथीहरू, पक्कै पनि यसको सही जवाफ हो साथीहरू अप्सन बी धनुषाको मुसर्निया। योभन्दा पहिला कहाँ थियो त भन्दा झापाको केचनाकल। योभन्दा पहिला झापाको केचनाकलमा थियो। अहिले चाहिँ कुनलाई भनिन्छ त? अप्सन बी धनुषाको मुसर्नियालाई नेपालको सबैभन्दा होचो भूभाग भनेर चिनिन्छ साथीहरू। अर्को प्रश्नमा लागौँ है, प्रश्न नम्बर 13 मा। प्रश्न नम्बर 13 यस प्रकार छ, ध्यान दिनुहोला। नेपालको पारमाणिक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? एमा गौरीशङ्कर हिमाल, बीमा गणेश हिमाल, सीमा माछापुच्छ्रे हिमाल, डीमा कञ्चनजङ्घा हिमाल। यसको सही जवाफ हो अप्सन ए है साथीहरू, अप्सन ए। कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला है साथीहरू।
अप्सन ए, भिडियोलाई लाइक गर्नुहोला, दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानेर, जसलाई के हिमाल पनि भनिन्छ त? पाथिभारा है, पाथिभारा हिमाल पनि भनिन्छ। कसलाई त? दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई है। ल अर्को प्रश्नमा लागौँ। प्रश्न नम्बर 14 मा हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? ल हेर्नु, हिमाली प्रदेश कति उचाइमा छ? अप्सन ए 2000 देखि 8848, बीमा छ 3000 मिटरदेखि 8848, सीमा छ 2500 मिटरदेखि 8848 मिटर, डीमा छ 3500 मिटरदेखि 8848 मिटर। ल साथीहरू, यसको सही जवाब के होला तपाईले गेस गर्नुहोस् त। यसको सही जवाब हो बी नम्बरको है, 3000 मिटरदेखि 8848 हैन, .86 पनि भनौँ न सगरमाथाको उचाइ हैन हो, यतिसम्मको उचाइलाई चाहिँ हामीले के भन्छौँ त? हिमाली प्रदेशको उचाइ भनेर भन्छौँ। हिमाली प्रदेशको अवस्थिति यतिमा छ। Option number B is right answer है। ल अब 15 नम्बरमा जाउँ साथीहरू। 15 नम्बरमा के छ? 15 नम्बरमा के छ? ल 15 नम्बरमा जाउँ है। 15 नम्बरमा प्रश्न यस प्रकार छ, हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ? ल हेर्नुहोस्, हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ भन्दा एमा 25 देखि 50 किलोमिटर, बीमा 30 देखि 50 किलोमिटर, सीमा 25 देखि 60 किलोमिटर, डीमा 30 देखि 60 किलोमिटर। ल हेर्नुहोस्, हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ भन्दा 15 नम्बरमा जाउँ साथीहरू, सही जवाफ हो अप्सन ए 25 देखि 50 है, 25 देखि 50 किलोमिटर। ल 25 देखि 50 किलोमिटर छ है। अर्को प्रश्नमा लागौँ। ल प्रश्न नम्बर 16 मा साथीहरू, प्रश्न नम्बर 16 मा पहाडी प्रदेश सामुद्रिक सतहदेखि कति उचाइमा छ? एमा छ 500 देखि 3000, बीमा छ 600 देखि 3000 मिटर, सातमा छ 700 देखि 3000 मिटर, आठमा छ 800 देखि 3000 मिटर। ल यसको सही जवाफ के हुन्छ साथीहरू? 16 नम्बरको पक्कै पनि अप्सन बी 600 देखि 3000 मिटरसम्म पहाडी प्रदेशको के त उचाइ छ सामुद्रिक सतहदेखि है त। कति उचाइसम्म छ भन्दा 600 देखि 3000 मिटरसम्म पहाडी प्रदेश पर्छ साथीहरू है। ल अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न, प्रश्न नम्बर 17 मा है, प्रश्न नम्बर 17 मा साथीहरू। ल 17 मा छ, नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कति छन्? ल 8000 मिटर भन्दा अग्ला, 8000 मिटर भन्दा अग्ला साथीहरू है, 8000 भन्दा अग्ला भएछ। 8000 मिटर भन्दा अग्ला नेपालमा कतिवटा हिमालहरू छन्? अप्सन एमा 7वटा, अप्सन बीमा 8वटा, अप्सन सीमा 9वटा, अप्सन डीमा 10वटा। ल यसको सही जवाफ हुन्छ साथीहरू के हो त? 8वटा है, 8वटा। नेपालमा 8000 मिटर भन्दा अग्ला हिमालहरू 8वटा रहेका छन् है त। ल अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न नम्बर 18 मा चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? एमा 1863, बीमा 1763, सीमा 1963, डीमा 1663। साथीहरू चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? यसको सही जवाफ हो 1863। अप्सन के हो त? Option A is right answer है। ल अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 19 मा है त साथीहरू। प्रश्न नम्बर 19 मा 19 नम्बरको प्रश्न यस प्रकार छ, नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार भनिन्छ? नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार भनिन्छ? एमा पहाडी, बीमा हिमाल, सीमा तराई, डीमा मधेस। ल यसको सही जवाफ के हो त साथीहरू? पक्कै पनि नेपालको तराई क्षेत्रलाई अन्नको भण्डार भनेर भनिन्छ है त। एकदम मलिलो पाङ्गो माटो हुने हुनाले एकदम बढी उब्जनी हुन्छ अन्नहरू, त्यसकारण नेपालको तराई क्षेत्रलाई चाहिँ हामीले विशेष गरेर अन्नको भण्डार भन्छौँ। नम्बर 20 मा लागौँ है। तराई प्रदेशको समुद्रिक सतहदेखि कति उचाइमा छ? तराई प्रदेश सामुद्रिक सतहबाट कति उचाइमा छ? A 500 metre, B 600 metre, C 700 metre, डी 800 मिटर। ल हेर्नुहोस् त, तराई प्रदेश समुद्रिक सतहदेखि कति उचाइमा पर्छ, कति उचाइको कुरा गरेको छ है त 20मा। पक्कै पनि यसको सही जवाफ हो साथीहरू 600 मिटर। 600 मिटरसम्मलाई हामीले तराई प्रदेश भन्छौँ, त्यस पछाडि पहाड स्टार्ट हुन्छ है त साथीहरू। ल अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 21मा है। प्रश्न नम्बर 21मा लागौँ साथीहरू। प्रश्न नम्बर 21मा प्रश्न यस प्रकार छ, जलस्रोतको आधारमा ब्राजिल पछिको विश्वको दोस्रो धनी राष्ट्र कुन हो? एमा छ चीन, बीमा छ भारत, सीमा छ नेपाल, डीमा छ अमेरिका। पक्कै पनि यसको सही जवाफ के हो त? हाम्रो देश नेपाल। अप्सन के त? Option C is right answer. ल अप्सन सी राइट एन्सर। ल 22मा लागौँ है। 22मा नेपालमा साना ठुला गरी नदी नालाहरू कति छन्? ल धेरैचोटि सोधेको छ है। करिब 500वटा, करिब 600वटा, सरी करिब 5000वटा, करिब 6000वटा, करिब 7000वटा, करिब 8000वटा। यो धेरैचोटि सोधेको छ। यसको सही जवाफ हो साथीहरू, नेपालमा करिब साना ठुला गरी सबै नदीहरू गरेर 6000 नदी नालाहरू छन् साथीहरू है। 6000वटा नदी नालाहरू छन्। यो धेरैचोटि सोधिसकेको छ परीक्षामा, हेर्दा नर्मल छ। ल अर्को प्रश्नमा लागौँ साथीहरू है। ल अर्को प्रश्नमा लागौँ 23 नम्बरको प्रश्नमा। प्रश्न यस प्रकार छ साथीहरू, 23 नम्बरमा नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? ल विश्वमा भएको कुल जलस्रोतको कति भाग चाहिँ नेपालमा छ भन्ने कुरा है। एमा 2.27%, बीमा 2.72%, सीमा 3.27%, डीमा 3.72%। पक्कै पनि नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ भन्दा यसको सही जवाफ हुन्छ साथीहरू 2.27, अप्सन ए है। 2.27% के त रहेको छ, अप्सन ए राइट एन्सर 23 नम्बरको है। ल अब जाउँ नम्बर 24मा, नेपालका नदीनालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ? ल हेर्नुहोस् त 24 नम्बरमा नेपालका नदीनालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सम्भावना छ अरे? एकमा छ 80,000 एमा, बीमा छ 81,000, सीमा छ 82,000, डीमा छ 83,000। ल हेर्नुहोस् त नेपालका नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्ने सम्भावना छ भनेको छ। पक्कै पनि यसको सही जवाफ हो 83,000 मेगावाट है त साथीहरू। डी नम्बरको राइट एन्सर है, 83,000 मेगावाट है, 83,000। ल अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 25मा साथीहरू है। 25मा झ्याप झ्याप कमेन्ट गर्नु होला साथीहरू, राइट एन्सर थाहा भएको भए। ल सजिलो सजिलो छ, सजिलो पनि जान्नुपर्ने हुन्छ। नेपालका नदीहरूको जलभण्डार क्षमता कति छ? ल हेर्नु, जलभण्डार अघि बत्तीको विद्युतको कुरा थियो, अहिले जलभण्डार नेपालका नदीहरूको जलभण्डार क्षमता कति छ भन्दा एमा 2,02,000 मिलियन, ल हेर्नु मिलियन मिटर क्युब, बीमा 3,02,000 मिलियन मिटर क्युब, सीमा 2,03,000 मिलियन मिटर क्युब, डीमा 3,03,000 मिलियन मिटर क्युब। ल हेर्नुहोस् त यसको सही जवाफ के हो भन्दा पक्कै पनि साथीहरू यसको सही जवाफ हुन्छ 25 नम्बरको अप्सन ए, नेपालका नदीहरूको जलभण्डार क्षमता 2,02,000 मिलियन मिटर क्युब छ साथीहरू है त। त्यसको सही एन्सर के हो त? Option A. ल 26 नम्बरमा जाउँ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? एमा छ कर्णाली नदी, बीमा छ गण्डकी नदी, सीमा छ कोशी नदी, डीमा छ महाकाली नदी। साथीहरू पक्कै पनि नेपालको सबैभन्दा ठुलो नदी सी कोशी नदी हो है त। कोशी नदी, कोशी नदीलाई हामीले नेपालको ठुलो नदी भनेर भन्छौँ है त। ल अर्को प्रश्नमा लागौँ साथीहरू, 27 नम्बरको प्रश्नमा लागौँ। 27 नम्बरको प्रश्नमा कोशी, कर्णाली र गण्डकी नदी कुन स्तरका नदीहरू हुन्? एमा पहिलो स्तर, बीमा दोस्रो स्तर, सीमा तेस्रो स्तर, डीमा चौथो स्तर। कोशी, कर्णाली र गण्डकी नदी कुन स्तरका नदीहरू हुन्? साथीहरू नदीहरू तीनवटा स्तरका छन्, पहिलो, दोस्रो, तेस्रो भनेर हामीले पढ्ने गर्छौँ। तीमध्ये यो कोशी, कर्णाली र गण्डकी चाहिँ कुन स्तरका नदी हुन् भन्दा पक्कै पनि साथीहरू यिनीहरू चाहिँ पहिलो स्तरका नदीहरू हुन् है। यिनीहरूको चाहिँ पहिलो स्तरका नदीहरू हुन् यी नदीहरू है त साथीहरू। ल अर्को प्रश्नमा लागो साथीहरू 28 नम्बरमा, कोशी नदीको लम्बाइ कति छ? ल नेपालको सबैभन्दा ठुलो नदी है को लम्बाइ कति छ? एमा 720 किलोमिटर, बीमा 730 किलोमिटर, सीमा छ 740 किलोमिटर, डीमा छ 750 किलोमिटर। कोशी नदीको लम्बाइ कति छ 28 नम्बरमा साथीहरू है। पक्कै पनि साथीहरू यसको सही जवाफ के हुन्छ त? 720 किलोमिटर है, 720 किलोमिटर है त साथीहरू। ल अर्को प्रश्नमा लागौँ साथीहरू, अर्को प्रश्नमा लागौँ 29 नम्बरमा है, 29 र 30 मा लागौँ है त। 29 नम्बरको प्रश्न यस प्रकार छ, कोशी नदीको सबभन्दा ठुलो सहायक नदी अरुण हो भने सबभन्दा सानो नदी कुन हो? ल हेर्नु, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी चाहिँ अरुण हो भने सबैभन्दा सानो नदी कुन हो? अप्सन एमा छ सुनकोशी, अप्सन बीमा छ दुधकोशी, अप्सन सीमा लिखु, अप्सन डीमा तामाकोशी। ल पक्कै पनि साथीहरू यसको सही जवाफ हुन्छ अप्सन सी लिखु। कोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो त? लिखु हो है, लिखु। ल 30 नम्बरमा जाउँ साथीहरू, 30 नम्बरमा। 30 नम्बरमा कोशी नदीलाई भारतमा अर्को कुन नामले चिनिन्छ? एमा बिहारको दुःख, बीमा बिहारको दुःख, बिहारको सान, सीमा बङ्गालको दुःख, डीमा भारतको सान। ल यसको सही जवाफ के हो त? बिहारको दुःख भनेर पनि चिन्ने गरिन्छ साथीहरू है त, बुझ्नुभयो? दामोदर नदी भनेर पनि चिनिन्छ, तर यसको उपनाम चाहिँ यसलाई बिहारको दुःख भनेर पनि चिन्ने गरिन्छ। अप्सन बी के हो त? राइट एन्सर है त साथीहरू। ल 31 नम्बरमा जाउँ साथीहरू, 31 नम्बरमा जाउँ। 31 नम्बरमा प्रश्न यस प्रकार छ, गण्डकी नदीको लम्बाइ कति छ? एमा 338, बीमा 348 किलोमिटर, सीमा 358 किलोमिटर, डीमा 368 किलोमिटर साथीहरू। ल साथीहरू यसको सही जवाफ गेस गर्नुहोस् त। यसको सही जवाफ हुन्छ पक्कै पनि अप्सन ए 338 किलोमिटर है, अप्सन ए साथीहरू है त, 31 नम्बरको। ल अर्को प्रश्नमा जाउँ, 32 नम्बरमा जाउँ। 32 नम्बरको प्रश्न यस प्रकार छ साथीहरू, चीनको ह्वाङ्हो नदी पछि विश्वको सबैभन्दा बढी बालुवा बग्ने नदी कुन हो? एमा कर्णाली, बीमा गण्डकी, सीमा सप्तकोशी, डीमा महाकाली। ल पक्कै पनि यसको सही जवाफ के हो त साथीहरू? सप्तकोशी नदी, कसैले कोशी पनि भन्ने गरिन्छ है त। नेपालको सबैभन्दा धेरै बालुवा बग्ने नदी अथवा चीनको ह्वाङ्हो पछि विश्वकै सबैभन्दा बढी दोस्रो बालुवा बग्ने नदी भनेको कुन हो त? सप्तकोशी नदी। विश्वको सबैभन्दा धेरै बग्ने भने चाहिँ ह्वाङ्हो नदी, त्यस पछाडि कुन हो त? सप्तकोशी नदी। तर नेपालको चाहिँ पहिलो धेरै बालुवा बग्ने नदी है त साथीहरू। ल अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 33 मा है, 33 मा लागौँ साथीहरू, शालिग्राम पाइने नेपालको एक मात्र नदी कुन हो? एमा छ कर्णाली, बीमा छ त्रिशुली, सीमा छ कालीगण्डकी, डीमा छ सेती। पक्कै पनि साथीहरू यसको सही जवाफ के हो त? अप्सन सी कालीगण्डकी नदी। तपाईँलाई थाहा छ कि थाहा छैन शालिग्राम सङ्ग्रहालय चाहिँ कहाँ छ त भन्दा शालिग्राम सङ्ग्रहालय कुन ठाउँमा छ त? बागलुङ जिल्लामा है त साथीहरू, बागलुङ जिल्लामा। ल 34 नम्बरमा जाउँ, 34 नम्बरमा जाउँ। शाली भिनाजुका पाइला नामक स्थान कहाँ पर्छ? युनिक भयो नि त हैन, यस्तो कुरा पनि सोध्छ क्या। शाली भिनाजुका पाइला नामक स्थान कहाँ पर्छ? अप्सन एमा दैलेख, अप्सन बीमा Surkhet, option C Jajarkot, option D Salyan. ल हेर्नु साथीहरू पक्कै पनि यसको सही जवाफ के हो त? सुर्खेतमा पर्छ है। शाली भिनाजुका पाइला भएको ठाउँ चाहिँ सुर्खेतमा पर्छ। ल अप्सन बी के हो त? Right answer. ल अर्को प्रश्न, प्रश्न नम्बर 35 मा जाउँ साथीहरू, 35 मा जाउँ साथीहरू। 35 नम्बरको प्रश्न यस प्रकार छ, प्रसिद्ध धार्मिक तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा छ? एमा त्रिशुली, बीमा कर्णाली, सीमा कालीगण्डकी, डीमा सेती। एकदमै प्रसिद्ध रुरु क्षेत्र धार्मिक स्थल हो, तीर्थस्थल धार्मिक स्थल रुरु क्षेत्र कुन नदीको किनारमा पर्छ भन्ने कुरा छ साथीहरू 35 नम्बरको। पक्कै पनि साथीहरू यसको सही जवाफ के हो त? तपाईँलाई थाहा हुनुपर्ने हो, कालीगण्डकी, जहाँ शालिग्राम पाइन्छ नि, विश्वको एउटा मात्र शालिग्राम पाइने नदी कालीगण्डकी हो। त्यो कालीगण्डकीकै किनारमा पर्छ के त? रुरु क्षेत्र, प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र त्यहाँ पर्ने गर्छ। ल 36 नम्बरमा जाउँ साथीहरू, नेपालको सबभन्दा लामो नदी कुन हो? ल A Karnali, B Gandaki, C Koshi, D Mahakali.
तपाईँलाई थाहा छ हैन, यसको पक्कै पनि सही जवाफ के हुन्छ त? यसको सही जवाफ कर्णाली। पहिले राइट एन्सर लगाइसकेको रहेछ मैले है। ल यसको सही जवाफ के हुन्छ त? कर्णाली नदी है त साथीहरू, सबैभन्दा लामो नदी। ल अर्को प्रश्न छ, प्रश्न नम्बर 37 मा जाउँ है, 37 मा जाउँ। 37 को प्रश्न यस प्रकार छ साथीहरू, कर्णाली नदीको लम्बाइ कति छ? ल कर्णाली नदीको लम्बाइ कति छ? ल कर्णाली नदीको लम्बाइ अब नेपाल सरदरभित्र होला फेरि है, नेपाल सरदरभित्रको कुरा गर्दाखेरि साथीहरू पक्कै पनि अप्सन एमा 507 किलोमिटर, अप्सन बीमा 607 किलोमिटर, अप्सन सीमा 707 किलोमिटर, अप्सन डीमा 807 किलोमिटर। 37 नम्बरमा साथीहरू पक्कै नै यसको सही जवाब के हो त? 507 किलोमिटर है त, 507 किलोमिटर। ल 38 नम्बरमा जाउँ साथीहरू, 38 नम्बरमा, प्रश्न नम्बर 38 मा जाउँ। सुर्खेत जिल्लाको पुरानो नाम के हो? एमा छ गोदामचोर, बीमा छ गोदामथोक, सीमा छ देउखुरी, डीमा छ वीरेन्द्रनगर। पक्कै पनि साथीहरू यहाँ चाहिँ मिस्टेक रहेछ है, यहाँ अप्सन ए हुनुपर्ने है, तर यहाँ गोदामचौर छ, गोदामचौर चाहिँ होइन, दोभानचौर है त साथीहरू। ल यसको सही जवाफ के हुन्छ त? दोभानचौर है। सुर्खेत जिल्लाको पुरानो नाम के हो त? दोभानचौर। ल साथीहरू नझुक्ने होला है, मैले यहाँ लेखिदिएको छु पेनले बोर्डमा, के हो त? दोभानचौर। सुर्खेत जिल्लाको पुरानो नाम के हो त? दोभानचौर हो साथीहरू है, दोभानचौर। जस्तै कालीकोट जिल्लाको तिब्रीकोट हैन, यो हामीले योभन्दा अगाडिको क्लासमा पनि छलफल गरेका छौँ। ल अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 39 मा है त साथीहरू, प्रश्न नम्बर 39 मा लागौँ है, प्रश्न नम्बर 39 मा लागौँ। चाँदनी टापु कहाँ पर्छ? A Kailali, B Kanchanpur, C Bardiya, D Banke. Chandni टापु कहाँ पर्छ? चाँदनी टापु है त 39 नम्बरको साथीहरू, चाँदनी टापु कहाँ पर्छ? पक्कै पनि यसको सही जवाफ हो कञ्चनपुर जिल्लामा साथीहरू, कञ्चनपुर जिल्लामा के त चाँदनी टापु छ है त साथीहरू। ल प्रश्न नम्बर 40 मा लागौँ साथीहरू, 40 मा अरनिको हिमाल, अरनिको हिमाल, अरनिको हिमाल कुन जिल्लामा पर्छ? A Dolpa, B Humla, C Mugu, D Jumla. यो धेरैचोटि सोधेको प्रश्न, अरनिको हिमाल कुन जिल्लामा पर्छ? 40 नम्बरको पक्कै पनि यसको सही जवाफ हो डोल्पा जिल्लामा। डोल्पा जिल्लामा अरनिको हिमाल पर्ने गर्छ साथीहरू है। माथिल्लो डोल्पातिर साथीहरू घोडाले जोत्ने चलन छ अरे है, घोडाले जोत्ने चलन छ, यो पनि सोध्न सक्छ यो डोल्पा जिल्लामा है त। यसका धेरै विशेषताहरू छन्, हामी हेरौँला जिल्लाका विशेषताहरू पनि। आज हामी अर्को प्रश्नमा लाग्छौँ 41 नम्बरमा साथीहरू, 41 नम्बरको प्रश्न, मार्फा कृषि फार्म कुन जिल्लामा रहेको छ? मार्फा कृषि farm, A Manang, B Dolpa, C Mustang, D Humla. Marpha कृषि फार्म कुन जिल्लामा पर्छ साथीहरू? प्रश्न नम्बर 41 मा यसको सही जवाफ हो सी मुस्ताङ जिल्लामा पर्छ साथीहरू। मुस्ताङ जिल्लामा, नेपालको मरुभूमि मुस्ताङ जिल्लामा के पर्छ त? माटोको सहर लोमान्थाङ भएको ठाउँ मुस्ताङ जिल्लामा मार्फा कृषि फार्म पर्छ साथीहरू है। ल 42मा जन्नु हिमाललाई अर्को कुन नामले चिनिन्छ? जन्नु हिमाललाई, नेपालको जन्नु हिमाललाई अर्को कुन नामले चिनिन्छ? एमा छ गणेश हिमाल, बीमा छ कुम्भकर्ण, सीमा भैरव, डीमा गौरीशङ्कर। जन्नु हिमाललाई कुन नामले चिनिन्छ? प्रश्न नम्बर 42 साथीहरू, यसको सही जवाफ हो कुम्भकर्ण हिमाल। Option B is right answer, Kumbhakarna Himal. Jannu हिमाललाई अर्को के नामले पनि चिनिन्छ त? कुम्भकर्ण हिमाल भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 43 मा लागौँ है त साथीहरू, 43 मा लागौँ। ल 43 मा प्रश्न यस प्रकार छ, नेपालको कुन ठाउँलाई लाली गुराँसको घर भनिन्छ? ल हेर्नुहोस् त, लाली गुराँसको घर, ल लाली गुराँसको घर, नेपालको कुन ठाउँलाई लाली गुराँसको घर भनिन्छ अरे? हेर्नुहोस् त साथीहरू, एमा छ मिल्के डाँडा इलाम, बीमा छ श्री अन्तु डाँडा इलाम, सीमा छ पाथिबारा ताप्लेजुङ, डीमा छ ट्याम्के डाँडा भोजपुर। नेपालको कुन ठाउँलाई लाली गुराँसको घर भनिन्छ अरे साथीहरू? 43 नम्बरको साथीहरू, पक्कै पनि यसको सही जवाब साथीहरू मिल्के डाँडा इलाम, मिल्के डाँडा Ilam, option A is right answer लाई हामीले लाली गुराँसको घर पनि भनेर भन्छौँ साथीहरू है। ल 44 नम्बरमा लागौँ साथीहरू, 44 नम्बरमा नेपालमा कास्कीको लुम्लेपछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कहाँ हो?
एमा दोलखा, बीमा सोलुखुम्बु, सीमा सङ्खुवासभा, डीमा ताप्लेजुङ। ल हेर्नुहोस् त कहाँ हो साथीहरू, कहाँ हो नेपालमा कास्कीको लुम्लेपछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो भन्ने छ साथीहरू 44 नम्बरमा। यसको सही जवाफ हो सङ्खुवासभा है। जिल्लाको कुरा गर्दाखेरि सङ्खुवासभा जिल्लामा है त साथीहरू, बुझ्नुभयो त। यसै गरी काठमाडौँको चेरापुन्जी भनेर गोदावरीलाई चिनिन्छ होइन त। ल लौ त साथीहरू है त, अर्को 45 नम्बरको प्रश्न हेरौँ। ल आजको अन्तिम प्रश्न साथीहरू है, यहाँभन्दा धेरै नहेरौँ है, लामो भयो क्लास फेरि है। ल 45 नम्बरमा जाउँ साथीहरू है। नेपालको चेरापुन्जी भन्नाले कुन कुन ठाउँलाई चिनिन्छ? कमा पोखरा, बीमा कास्कीको लुम्ले, सीमा चाहिँ सङ्खुवासभा, अनि त्यस पछाडि डीमा छ के त? डीमा छ के त? धरान। ल हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त, नेपालको चेरापुन्जी भन्नाले कुन ठाउँलाई चिनिन्छ? यसको सही जवाफ हो, यो त हामीलाई सधैँ सबैलाई थाहा भएको कुरा हो, कास्कीको लुम्लेलाई होइन त साथीहरू। ल बी is right answer. ल जो जति साथीहरू यो जीके प्र्याक्टिस क्लासमा आउनुभयो, जोडिनु भयो, उहाँहरूलाई धन्यवाद। अब हामी आगामी दिनहरूमा फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै भिडियोलाई लाइक गर्नुहोला, मन पर्यो भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, आवश्यक फिडब्याक पनि लेख्नुहोला भन्दै छुटिन्छु। हस्त, नमस्कार।